विजय मल्ललाई नेपाली भाषा साहित्यमा चाहिँ एकदमै उच्च योगदान पुर्याएको भनेर केही पुरस्कारहरू जस्तै साझा पुरस्कार 2027, गङ्की वसुन्धरा पुरस्कार 2049, भूपाल मानसिंह कार्की पुरस्कार 2053, वेदनिधि पुरस्कार 2065बाट मल्ल पुरस्कृत पनि भएका छन्। र यो अलावा चाहिँ उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा, तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानमा सहसदस्य 2026 सालमा, सदस्य सचिव 2032 सालमा र उपकुलपतिको भूमिकामा 2046 सालमा रहेका थिए। यस अलावा नेपाल लेखक सङ्घको सचिव र उपाध्यक्ष पनि उनी भइसकेका व्यक्ति हुन्। एक हिसाबले उनले ती पदहरूमा रहेर पनि नेपाली भाषा साहित्यलाई समुन्नत बनाउन नै आफ्नो क्रियाशीलता देखाएको पाइन्छ। र चाहिँ विजय मल्लको एउटा भनौँ न त्यो बहुमुखी साहित्य प्रतिभाका विषयमा हरेक रचनालाई पढ्दै त्यसबारे कुरा गर्न पनि आवश्यक छ जस्तो मलाई महसुस चाहिँ हुन्छ। तर यहाँ चाहिँ अहिले म उनको एउटा कथा वाचन गर्न लागिरहेको हुँदाखेरि विजय मल्लबारे मैले एकदमै सरसर्ती मात्रै यति मात्रै भने।